सरकारले स्वास्थ्य सेवा बन्द गर्ने चिकित्सकहरूमाथि कडा कारबाही गर्ने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्यालले जनताको स्वास्थ्यमाथि खेलबाड हुने गरी अस्पतालको सेवा बन्द गर्ने जो कोहीलाई पनि कारबाही गर्ने चेतावनी दिनुभएको हो। वरिष्ठ चिकित्सक गोविन्द केसीको माग सम्बोधन नगरी सबै अस्पतालको सेवा बन्द गर्ने नेपाल चिकित्सक सङ्घले अडान लिइरहेको छ। राज्यमन्त्री अर्यालले अस्पतालको सेवा बन्द गरेर जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने काम नगर्न पनि चिकित्सकहरूलाई सचेत गराउनुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले वरिष्ठ चिकित्सक केसीको जायज माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले वरिष्ठ चिकित्सक केसीको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिने पनि बताउनुभयो। राज्यमन्त्री अर्यालले सरकारले केसीलाई स्वास्थ्य उपचारका लागि काठमाडौँ आउन र वार्ताद्वारा स्वास्थ्य क्षेत्रमा देखिएका सबै समस्या समाधान गर्न पटक पटक आग्रह गरेको पनि स्मरण गराउनुभयो।
तपाईँले फेरि अस्पताल बन्द गरेर नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड नगर्नुहोस्। यस्तो काम गर्न पाइँदैन, गर्न हुँदैन।
गर्यो भने के गर्ने? गरिरहेको छ कारवाही गर्न सक्नु तपाईँ?
पहिलो नम्बरमा गर्न हुँदैन।
फेरि गरिरह्यो भने
हामी उहाँहरूलाई आग्रह गर्छौँ, हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, गरिरहन हुँदैन, गर्नुहुन्न भन्ने विश्वास छ। गर्नुभयो भने त्यसपछिको प्रोसेस सरकारले चाल्छ। धन्यवाद।
अर्को जाँदा जाँदा त्यसो भए गोविन्द केसीलाई काठमाडौँ ल्याउने नै हो, अब तयारी भइरह
गोविन्द केसीलाई हामी अधिकतम काठमाडौँमै बसौँ, तपाईँको उपचार गरौँ।
काठमाडौँ।
तपाईँ यत्रो 10-11 दिन बस्नुभएको छ, तपाईँको स्वास्थ्य अवस्था बिग्रेको छ, तपाईँको उपचार गर्दै तपाईँको स्वास्थ्य अवस्थालाई मजबुत बनाउँदै वार्तामा बसौँ। हामीले आह्वान गरेका छौँ, आग्रह गरेका छौँ र जहाँसम्म आउनुहुन्छ कि भन्ने सङ्केत पनि छ। आउनु भएन भने ठिक छ, सरकार उहाँले होइन यहीँ आओ भन्नुभयो भने कोही जान पनि तयार छ।
राज्यमन्त्री अर्यालले वरिष्ठ चिकित्सक केसीप्रति सङ्केत गर्दै कसैले पनि आफ्नो मागलाई अडानको रूपमा राखेर मुलुकलाई अप्ठ्यारोमा पार्ने काम गर्न नहुने स्पष्ट पार्नुभयो।